सारा संसार सृष्टि नै भगवान्ले गर्नुभएको छ, हामीलाई नै सृष्टि गर्नुभएको छ। भगवान्ले हामीसँग केही आशा राख्नुहुन्न, एउटा सिर्फ भक्ति गर मनदेखिबाट। तिम्रो हृदय जुन मैले सृष्टि गरेको हृदय आत्मामा छ, त्यहाँ पाप नगर। पापको ठाउँमा चाहिँ एउटा धर्म भगवान्लाई सम्झ्यौ, एउटा हृदयदेखिबाट चाहिँ हृदयमा हामीलाई राख्यो भने पाप गर्नदेखिबाट डराउँछौ, त्यति मात्रै हो भनेर भन्नुहुन्छ। फुल पनि भगवान्ले गर्नुभएको, हामी जुन आस्थाले फुल चढाउँछौँ, जल चढाउँछौँ, दुध चढाउँछौँ, जौ चढाउँछौँ, तिल चढाउँछौँ, त्यो सबै भगवान्ले सिकाउनु भएको होइन, भगवान्ले दिनुभएको होइन। जौ तिल कहाँ उम्रिन्छ?
हो हो
जमिनमा हो। त्यो त यो जौ तिल चोखो है भनेर त भगवान्देखिबाट हामीले उ गर्दै आएको हो नि त, होइन? यो जल पनि भगवान्ले दिनुभएको हो। सबै यो फुलहरू भगवान्लाई यो फुल चढ्छ भनेर त भगवान् स्वयं आफैले बताउनु भएको छ। हामी आफूले सृष्टि गरेको, हामीले आफूले निकालेको चिजहरू केही पनि होइन।
होइन, हो
र जुन अहिले तपाईँको आँखाबाट जुन यो अमूल्य आँसु झरिरहेको छ नि, भगवान्प्रतिको एउटा श्रद्धा, यही नै हो भगवान्ले खोज्ने। भगवान्लाई चाहिँ भक्तिभावदेखिबाट मलाई मनदेखिबाट सम्झ्यौ, झुट्टो आँसु होइन, सत्य आँसु देऊ, सत्य भाव देऊ भन्नुहुन्छ कि। कहिले पनि ए तपाईँले अहिले पूजा गरिरहनु भएको छ, एउटा हातले घन्टी बजाएर भएको छ, एउटा धुप बजाई धुप घुमाइरहनु भएको छ, ए नानी त्यहाँ हेर त दुध उम्लेर गयो, ए नानी त्यहाँ हेर त बाबाले के भने फोन आयो हेर त, त्यो दिमागले त्यो कहिले पनि उयो गर्दैन। भगवान्को जम्मा बरु 5 मिनट भगवान्लाई दिनुहोस् अनि दिनचर्या सुरु गर्नुहोस्। भगवान्ले सधैँ मेरै मठ मन्दिरमा आएर मलाई उ गर्नुपर्छ, सबै घर त्याग, श्रीमान त्याग, परिवार त्याग, आफ्नो इष्टमित्र समाज सबै त्याग, मसँग लिन। त्यो समाज परिवार घर परिवार समाज यो सारा भगवान्ले नै दिनुभएको। तिमी मानव चोलामा चाहिँ सबैसँग मिलेर बस्नुपर्छ। छोरा छोरी समाज इष्टमित्र यी सबै तिमीसँग हुन्। कोही शत्रु हुन्छन्, कोही मित्र हुन्छन्, यी सबैसँग जुधेर चाहिँ तिमीले आफ्नो कर्म भोगेर चाहिँ अनि तिमीले पाप धर्म लिएर जानुपर्छ है यी भनेर भगवान्ले लेखेर आएको हुन्छ छैटौँको दिन। भनिसकेपछि हामीले किन सबै त्याग्ने, किन छोड्ने?
हो हो।
हामीले त आखिर के रहेछ त, शत्रु पनि भोग्नुपर्ने रहेछ, मित्र पनि भोग्नुपर्ने रहेछ, सबै भोग्नुपर्ने रहेछ।
लाइभ नगर्नु।
उहाँ जस्तो मित्र पनि भोग्नु परेको छ तपाईँले, उहाँभन्दा पनि चौखण्ड शत्रु पनि भोग्नु परेको छ होला, सबै भोग्नु परेको छ नि त।
हो, एकदम एकदम।
भनिसकेपछि कहिले पनि नआत्तिने, भगवान्लाई हृदयमा केही दिन सक्नुहुँदैन, भगवान्ले आचम्म गरेर चाहिँ भगवान् तपाईँ मेरो हृदयमा बस्नु, आत्मामा बस्नुहोस्, मलाई पाप गर्नदेखिबाट रोक्नुहोस्, मैले जुन जानी नजानी गर्न लागेका पापहरू मलाई अज्ञात होस्, चाहे त्यो पापदेखिबाट चाहिँ म अलिक पर हट्न सकौँ, मैले जानी नजानी कुनै पाप नहोस् है, केही भएको छ भने क्षमा पाऊँ। यति शब्द नै काफी छ क्या, क्षमा शब्द नै काफी छ।